हेलो नमस्ते, अर्को एउटा भिडियोमा फेरि पनि म स्वागत गर्न चाहन्छु। आज फेरि अर्को एउटा भिडियो लिएर म धेरै पछि तपाईहरुको बीचमा आइसकेको छु। केही स्वास्थ्य समस्याका बावजुद म रेस्ट गरेर फेरि पनि तपाईहरुको माझमा म फर्किसकेको छु। आज तपाईहरुलाई अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु। आज हामी छौँ अहिले ककनीबाट हामी तलतिर लागिसकेका छौँ र ककनीबाट हामी तपाईँले तलतिर लागिसकेका छौँ भने हामी तपाईँलाई आज तिनपिप्लेसम्मको बाटो के कस्तो छ भनेर पनि देखाउने कोसिसहरू गर्नेछौँ। र हामी आज तपाईँलाई पासाङलामु राजमार्ग यो NH 18 को रूपमा पनि चिनिने गर्छ भने यो हाइवेको बारेमा हामी तपाईँलाई आज थोरै जानकारी दिने कोसिस गर्नेछौँ। हामी ककनीबाट तलतिर लागिसकेका छौँ भने यो नुवाकोट जिल्लाको ककनी गाउँपालिका वडा नम्बर 1 क्षेत्रभित्र पर्दछ भने हामी त्यसबाट तलतिर झर्दैछौँ। अनि विगतमा के के कुराहरू तपाईँले मन पराइदिनु भयो, धेरैजनाको एउटा रिक्वेस्ट पनि थियो कि हामीलाई ककनीको भिडियो एउटा चाहियो भनेर, त्यसै अनुरूप आज अर्को एउटा भिडियो लिएर हामी तपाईँहरूको बिचमा आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशाको साथ यो भिडियोलाई हामी सुरुवात गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्ने आशाको साथ आउनुहोस्, यो भिडियोलाई हामी सुरुवात गर्न चाहन्छौँ। अहिले यो बाटो पिच भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ सर हामी हिँड्न सक्छौँ। तर यदि विगतलाई कोट्याउने हो भने विगत 13 वर्षदेखि यो बाटो एकदमै जीर्ण अवस्थामा थियो। माथिबाट पहिरो झर्ने, तलबाट खाल्डा र खुल्टी, साँघुरो बाटो अनि विभिन्न अवस्थाले गर्दाखेरि यो बाटो हिँड्न एकदमै समस्या हुने गर्दथ्यो। घन्टौँसम्मको जाम हुने गर्दथ्यो। पानी परिसकेपछि जुन हिलो हुन्थ्यो त्यो हिलोले गर्दा यो बाटो हिँड्नलाई एकदमै सङ्घर्षपूर्ण यात्रा हुने गर्दथ्यो सडकमा भने अहिले देख्न सक्नुहुन्छ यहाँनिर यो पिच गरिसकेपछि यता एकदम सफा भएको छ, हरियाली भएको छ अनि प्लस एकदमै धेरै राम्रो पनि भएको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। तर यसको विगतको कुरा हामी गर्छौँ भने यो हाइवे धेरै कुराहरूको लागि यो हाइवेहरू बनाइएको थियो। यो हाइवे बनाइसकेपछि यसले रसुवासँग जोड्नेछ, रसुवालाई राम्रो बनाउनेछ भन्ने कुराहरू हुँदाहुँदै पनि यो हाइवे चाहिँ निर्माण भएको थियो। तत्कालीन समयमा यो जुन हाइवे बन्दाखेरि त्यतिखेरको समयमा चाहिँ रसुवालाई जोडेर यसले एउटा व्यापारको रूपमा चाहिँ राम्रो सहज काठमाडौँ र रसुवालाई पुर्याउँछ भन्ने हिसाबले यो सडक खण्डलाई चाहिँ निर्माण गरिएको थियो। त्यति मात्र नभएर हामी भन्न सक्छौँ पुरानो समयमा चाहिँ यो बाटोले गरेर चाहिँ धेरै नै मानिसहरूले सहज पाउनेछन्। तत्कालीन अवस्थामा चाहिँ अझ विशेष भन्ने हो भने त्रिशुली हाइड्रो पावरको लागि चाहिँ यो बाटो विशेष रूपमा चाहिँ खनिएको हो भनेर पनि विभिन्न तथ्याङ्कहरूमा हामी भेट्न सक्छौँ। अनि आउनुहोस् हामी यो बाटोलाई हामी कुरा गर्दै जानेछौँ। हामीले जानेका बुझेका कुराहरू तपाईँलाई म रोचक कुराहरू पनि सेयर गर्दै जाने हुन्छौँ भने यहाँ तपाईँले राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ। अहिले राइट साइडमा चाहिँ पिच गरिएको छैन भने हामी लेफ्ट साइड जुन साइडमा हिँड्दैछौँ त्यहाँ पिच गरिएको छ। अब तपाईँलाई थोरै जानकारी गरौँ, यहाँ पानी परिसके पछाडि चाहिँ पिच रोकिएको हो, तपाईँले देख्न पनि सक्नुहुन्छ भने अहिले पानीमा पिच गरियो भने त्यो पिच बलियो नहुने अनि त्यो एकदमै गुणस्तरहीन हुने भएको कारणले गर्दा चाहिँ अहिले तत्कालीनलाई यो पिच रोकिएको छ। अनि यो पिच चाहिँ अहिले लगभग लगभग ओखर पौवादेखि रानी पौवासम्म अलिकति पिच गरिएको छ, ठाउँ ठाउँका भागहरूमा छैन भने हामी आज तपाईँलाई यहाँबाट देखाउँदै देखाउँदै तलतिर जानेछौँ। तपाईँहरूको मनमा लागेको कुराहरू पनि तपाईँले भन्न सक्नुहुन्छ। हाम्रो अगाडि ट्रक टिप्पर रहेको छ, यो टिप्परलाई हामी बिस्तारो ओभरटेक गर्ने कोसिस गर्नेछौँ, अलिकति खाली ठाउँ पायो भने, नत्र भने हामी बिस्तारो पछि लाग्दैछौँ। थोरै पानी परिरहेको छ यहाँनिर, अलिकति घाम पनि लागिसकेको छ अनि घाम पानी घाम पानी जस्तो भइरहेको छ। तपाईँलाई हामी देखाउँदै अगाडि बढ्नेछौँ। केही कुराहरू छ भने तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ। तपाईँले यदि ककनीको हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सनुहोला भन्दै भन्दै हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। देखिरहनु भएको छ, अलिकति पानी पुछेर म तपाईँलाई देखाउने कोसिसहरू गर्नेछु। अगाडि हामी जानेछौँ। थोरै कस्तो आइरहेको छ भिडियोको क्वालिटी अवश्य पनि जानकारी गराउन नबिर्सनुहोला। पारिपट्टि खुल्ला हेर्न सक्नुहुन्छ, तुवालो रहित एकदमै सफा देखिएको छ यो। अहिले बर्खाको समयमा एकदम वातावरण एकदमै सफा पनि रहने गर्दछ भने हामी देखाउँदै जानेछौँ। यहाँबाट माथितिरपट्टि जाने बाटोहरू जुन घर रहेका छन् त्यो जाने बाटोहरू पनि सबै लगभग लगभग एकदमै पिच भएको छ भने स्टेबल ग्याबिङ वालहरू पनि लागेको छ। भित्रपट्टि तपाईँले देख्न सक्नुहुन्छ। नत्र एक समय त एकदम पहिरोको जोखिम बाटोको रूपमा चाहिँ यो सडक खण्डलाई चाहिँ लिने गरिन्थ्यो भने यसरी नै हामी अगाडि बढ्दैछौँ। के कस्तो लाग्दैछ भिडियोहरू, धेरै पछि म तपाईँहरूको बिचमा उपस्थित भएको छु। अनि देख्न सक्नुहुन्छ यहाँनिर छेउपट्टि माथितिरबाट यो फुसफुसे पहिरोहरू फ्यात्तफुत्त झरि नै रहेको तपाईँले देख्न सक्नुहुन्छ। हामी यस्तै यस्तै कुराहरू देखाउँदै हामी अगाडि बढ्नेछौँ। अत्यन्तै सुन्दर भ्यू तपाईँले देख्न सक्नुहुन्छ। पुरै वरिपरि तपाईँले देख्न सक्नुहुन्छ त्यो बाटोहरू होइन, एकदमै राम्रो ठाउँहरू रहेको छ भने हामी देखाउँदै जानेछौँ। यहाँ रोकेर म तपाईँलाई देखाउने कोसिस पनि गर्नेछु यहाँको भ्यूहरू।
अब फेरि हामी बिस्तारै अगाडि बढ्नेछौँ। यहाँबाट तपाईँलाई केही राम्रो भिडियोहरू मैले तपाईँलाई पसिसकेपछि हामी यहाँबाट बढ्दैछौँ, देखिरहनु भएको छ। अब यहाँबाट हामी तलतिर जाँदै गर्दाखेरि चाहिँ अहिले पनि हामी ककनी गाउँपालिकामा छौँ भने बिस्तारै हामी तलतिर लाग्नेछौँ। ककनीबाट तलतिर लागिसके पछाडि चाहिँ हामी के कस्तो भागहरू छ, कुन कुन ठाउँमा हामी पुग्दैछौँ तपाईँलाई देखाउनेछौँ। चिप्लो छ बाटो, पिच भइसक्यो यता चाहिँ लगभग यो बाटो एकदमै सजिलो छ, सहज तरिकाले हामी तलतिर जान सक्छौँ। भित्तामा लगाएका धेरै ठाउँका ती स्टेबल ग्याबिङ वालले गर्दा पनि धेरै सजिलो भएको छ भने कतिपय ठाउँहरूमा चाहिँ पहिरोको कारणले गर्दाखेरि चाहिँ बाटोलाई थोरै असहज चाहिँ भएको छ, तर बाटो रोकिएको चाहिँ छैन। हामी तपाईँलाई बिस्तारै बिस्तारै देखाउँदै जानेछौँ भने यहाँ देख्न सक्नुहुन्छ थोरै पहिरो गएको ठाउँ रहेछ। म तपाईँलाई यहाँ देखाउने कोसिसहरू गर्नेछौँ। यसरी चाहिँ यो माथिबाट भर्खरै केही समय अगाडि मात्रै झरेको पहिरो जस्तो देखिन्छ यहाँनिर, तपाईँले देखिरहनु भएको छ, भाग हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ पहिरो गएर माथिपट्टि जाने बाटो चाहिँ यहाँनिर रोकिएको रहेछ। तपाईँलाई हामी बिस्तारो देखाउनेछौँ अगाडिपट्टिको भागहरू र यहाँ माथितिर जाने भागहरू पनि हामी तपाईँलाई देखाउँदै अगाडि बढ्दै जानेछौँ। अनि यतापट्टिको भागबाट देख्न सक्नुहुन्छ यो पुरै यो माथितिर जाने बाटो छ, त्यहाँ अगाडिपट्टि तपाईँले देखिरहनु भएको छ, त्यो पूर्ण रूपमा बन्द रहेको छ। अझ मिल्यो भने अझ राम्रो भ्यूबाट पनि देखाउने कोसिस गर्नेछु। अनि यतापट्टिको यो भाग यसरी देखाउन लिएर आइरहेको छु मैले, यो पुरै बाटो छेकिदिएको छ, म तपाईँलाई देखाउन चाहन्छु यसरी। अब चाहिँ फेरि हामी हाम्रो यात्रामा अगाडि बढिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सानोतिनो झरना अनि साथसाथै त्यहाँ काँक्रो साँक्रोहरू यहाँ चाहिँ विभिन्न यतै यो ठाउँमा भनौँ न लोकल कुराहरू चाहिँ यहाँ बेच्न राख्नुहुन्छ उहाँहरूले। अहिले चाहिँ हामीलाई अलिकति हतार भएको भएर हामी अगाडि बढिसकेका छौँ। अब यहाँबाट हामी अगाडि बढ्दै बढ्दै तपाईँलाई अगाडि देखाउँदै जानेछौँ भने हामी अहिले यो ककनी गाउँपालिकामा छौँ। ककनी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत हामी हिँडिरहेका छौँ। अहिले बाटो यति राम्रो छ, कुनै समयमा हामी यो बाटो आउँदाखेरि एकदमै गाह्रो हुन्थ्यो, एकदमै अप्ठ्यारो हुन्थ्यो। यहाँनिर चाहिँ पुरै यो पुरै कस्तो ठाउँ थियो भनेदेखि यहाँनिर पुरै यो हिलो माटो अनि ढुङ्गै ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गाहरू भएको ठाउँ रहने गर्दथ्यो। अहिले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो खालको झरना छ। मैले तपाईँलाई पछाडिबाट फर्केर आएर पनि देखाउने कोसिसहरू गर्नेछु यहाँबाट। अनि यतापट्टि पहिरो देख्न सक्नुहुन्छ यो बाटो, यो पुरै ढुङ्गा झरेर देख्न सक्नुहुन्छ माथिबाट पुरै फुसफुसे माटो होइन, सर्लक्कै झरेर चाहिँ यहाँनिर यस्तो बनाएको छ भने म फेरि फर्केर तपाईँलाई त्यहाँनिर गएर यो बाटोमा देखिने झरनाहरू म देखाउन लिएर जान्छु। त्यहाँनिर तपाईँलाई म देखाउने कोसिसहरू गर्नेछु। अहिले चाहिँ अलिकति घाम लागेको जस्तो भएको छ, घाम लागिरहेछ, पानी पनि परिरहेको छ भने माथि देख्न सक्नुहुन्छ पुरै यसरी माथिबाट पुरै झरेको छ यो ढुङ्गाहरू। यहाँ गाडी हिँड्दा हिँड्दै बाइक हिँड्दा हिँड्दै माथिबाट यसरी ढुङ्गा झरेर लाग्यो भने त मान्छे घाइते हुन सक्छन् भने यसको लागि पनि कुनै सरकारले अथवा यहाँको गाउँपालिकाले केही उचित उपायहरू चाहिँ गर्नु जरुरी देखिन्छ भने यहाँ देख्न सक्नुहुन्छ यो अगाडि देख्नु भइरहेको छ यो जुन चाहिँ झरना हो, यो झरना झरिरहेको छ। अझै नजिक पनि म लान कोसिस गर्नेछु, तर अब यहाँनिर नजिक पोसिबल पनि नहोला, किनकि देखिरहनु भएको छ माथिबाट पानी झरिरहेको छ, पानी परि पनि रहेको छ। अब यसरी देखाउँदै म चाहिँ यताबाट फेरि फर्किने छु। तपाईँलाई अब अझ अगाडिको कुराहरू देखाउँदै लानेछु। मैले अघि नै पनि यहाँको कुराहरू देखाइसकेको छु। यो पुरै ढुङ्गाहरू झर्ने ठाउँहरू छ यो पहिरो म तपाईँलाई देखाउन चाहन्छु। यस्तो खालको छ है पुरै बाटो अप्ठ्यारो छ, गाह्रो पनि छ, नभएको होइन, तथापि हामी यो ठाउँहरूबाट तपाईँलाई देखाउँदै हामी अगाडि बढिरहेका छौँ। एकदमै अप्ठ्यारो छ बाटोहरू चाहिँ, त्यस्तो लाग्छ है त, तर अहिले त्यस्तो छैन। अहिले एकदम सहज भएको छ बाटो। काहीँ काहीँ पहिरो त सामान्य बर्खामा झरि नै हाल्छ। अनि हामी यहाँबाट तलतिर लाग्दै गर्दा म तपाईँलाई अझ अगाडि के छ कस्तो छ देखाउँदै म जानेछु। यहाँनिर पनि सानसानो पानीको झरनाहरू छन्, यस्ता कुराहरू। आज चाहिँ यो बाटोलाई पूर्ण रूपमा बिस्तारो हेर्दै हेर्दै हामी अगाडि बढ्ने कोसिसहरू गरिरहेका छौँ। अझ अगाडि जानेछौँ, के कस्तो हुँदैछ देखाउने कोसिसहरू गर्नेछु। पानी परिरहेको छ यहाँबाट नि माथितिरबाट यी सानतिनो सानसानो पानी यसरी मुहानहरू फुटेर आइरहेको छ। अनि यो मुहानहरू फुटेर आउनु भनेको राम्रो कुरा पनि हो। म तपाईँलाई बताउन चाहन्छु भने अगाडि यहाँनिर यस्तो खालको खाल्डोहरू बनाइएको छ, जुन चाहिँ पानीहरू यहाँबाट रोडमा नफरोस् अनि पानी चाहिँ त्यो बहावले सडकलाई अप्ठ्यारो नबनाओस् भनेर चाहिँ यसरी खाल्डोहरू खनेर त्यो मुनिबाट जाने ठाउँहरू चाहिँ यसरी बनाइएको छ। अझ अगाडि बढ्दै जानेछौँ हामी, तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्ने कोसिसहरू गरिरहेका छौँ। के कस्तो छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अनि के कस्तो हुँदैछ कमेन्ट पनि गर्नुहोला भने यहाँ यस्तो छ है सानतिनो माथिबाट जानेर चाहिँ सानतिनो खोल्साहरू छ, यो चाहिँ माथिबाट बगेर आइरहेको छ, तलतिरपट्टि तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस् है त, यहाँ पुरै जाने बाटो छ भने अब हामी अगाडि बढ्नेछौँ। यहाँबाट पानी परिरहेको छ, सानतिनो घाम लागिरहेको छ, पानी परिरहेको छ, घाम पानी घाम पानी स्यालोको बिहे भन्थे हामी सानो हुँदाखेरि, अब त्यस्तै भइरहेको छ। अब अगाडि बढौँ अनि अगाडि गएर फेरि हामी तपाईँलाई देखाउनेछौँ। यो बाटो सहजै भएको छ अहिले, पहिला एकदमै गाह्रो थियो, हिँड्न पनि एकदमै गाह्रो हुन्थ्यो बाटो, तर अहिले एकदमै सहज छ। देखिरहनु भएको छ, हामी सरर गइरहेको छौँ। यस्तो ढुङ्गाहरू छन् यहाँनिर। थोरै रोचक कुराहरू गरौँ। यो बाटो सन् 1970को दशकतिर काठमाडौँ त्रिशुली धुन्चे सडक खण्डको रूपमा चरणबद्ध रूपमा काम गरेको भन्ने बुझिन्थ्यो भने यहाँ देख्न सक्नुहुन्छ यो पुरै यो चाहिँ पहिरो जाने ठाउँ रहेको छ, सम्भावित क्षेत्र भनौँ न यसलाई।
अगाडि अझै देखाउँदै जानेछौँ। सन् 1970को दशकतिर चाहिँ यो बाटो बन्दै गर्दाखेरि चाहिँ चरणबद्ध रूपमा चाहिँ यो काम सञ्चालनमा आउन थालेको मानिन्छ, तर कुनै त्यस्ता दस्तावेजहरू रहेका छैनन्। तर पासाङ लामु शेर्पाले जब सगरमाथाको आरोहण गरिसकेपछि 22 अप्रिल सन् 1993मा चाहिँ यो हाइवेलाई चाहिँ पासाङ लामु हाइवेको नामाकरण गरिएको थियो भन्ने खालका विभिन्न तथ्याङ्कहरू हामीले फेला पार्न सक्छौँ भने अहिले यो बाटो यसरी बनिसके पछाडि एकदम सहज भएको छ। यो चाहिँ पहिरो जोखिमयुक्त ठाउँ भनेर हामी चिन्दछौँ। यहाँ अलिकति जोखिम रहेको छ। जोखिम भए तापनि यहाँनिर ग्याबिङ वालहरू चाहिँ लागेको छ, तथापि यो चाहिँ अलिकति रोक्न गाह्रो भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर झरेको तपाईँले तल देखिरहनु भएको छ। अब हामी यहाँ अगाडि बढ्दैछौँ, बिस्तारै अगाडि लाग्नेछौँ अनि अगाडि लागेर तपाईँलाई के कस्तो छ अगाडिको भागहरू पनि हामी देखाउँदै जानेछौँ। यसरी चाहिँ त्यहाँनिर अलिकति जोखिम छ है भनेर हामी तपाईँलाई देखाउन खोज्दैछौँ। बिस्तारै बिस्तारै तपाईँले देखिसक्नु भएको छ यो बाटो एकदमै सहज भएको छ। पहिलाको दाँजोमा हेर्ने हो भने 13 वर्षपछि ककनीका जनताले, रानीपौवाका जनताले, ओखरपौवाका जनताहरूले चाहिँ यहाँको बाटो सहज बाटोमा हिँड्ने जुन एउटा अवसर पाएका छन् त्यो एकदमै राम्रो देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो पुरै पहिरो झर्न सम्भावित क्षेत्र रहेको रहेछ त्यहाँनिर, अनि पानी पनि परिरहेको छ, घाम पनि लागिरहेको छ। हामी अगाडि बढिरहेका छौँ अनि सुन्दर मौसम पनि भइरहेको छ। अगाडि तपाईँले देख्न सक्नुहुन्छ एकदमै अत्यन्त सुन्दर, एकदम खुल्ला देखेको छ, कुनै त्वालो छैन। म यो अझ ऊ पनि क्यामेरा नै पुछेर देखाउने कोसिस गर्नेछु भने हामी अझै देखाउँदै अगाडि बढिरहेका छौँ। के कस्तो लाग्दैछ भिडियो तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। हामी बिस्तारै तलतिर लाग्दैछौँ, ठाउँहरूको अवस्था हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। यो एरिया पहिला हिँड्न नसक्ने अवस्थामा थियो भने अहिले यति राम्रो सफा अनि एकदमै चिटिक्क देखिएको छ। कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि विविध रूपमा चाहिँ म थोरै समय हराएको थिएँ अलिकति स्वास्थ्यको अवस्थाको कारणले गर्दाखेरि पनि, र अहिले चाहिँ म बिस्तारै फेरि पनि अब बिस्तारै बिस्तारै भिडियोहरू लिएर आउने कोसिसहरू म गर्नेछु। समयअनुसार तपाईँहरूलाई बिस्तारै बिस्तारै भिडियोहरू चाहिँ म लिएर आउने कोसिसहरू गर्नेछु। मलाई साथ माया अनि यत्तिकै सपोर्ट तपाईँले गरि नै रहनुहुन्छ भने आशाका साथ म तपाईँहरूलाई भिडियो लिएर आइरहनेछु भने अझ हामी अगाडि बढ्दैछौँ, तलतिर लाग्दैछौँ। पानी एकदम परिरहेको छ, त्यस कारणले गर्दाखेरि पनि यहाँनिर पुरै क्यामेरामा चाहिँ अप्ठ्यारो अप्ठ्यारो भएको मलाई महसुस भइरहेको छ, त्यसैले म बेलामा पुछिरहेको छु। देख्न सक्नुहुन्छ एकदमै सुन्दर बाटो बनेको छ अहिले चाहिँ है, अत्यन्त सुन्दर बाटो, एकदमै असल बाटो भएको छ अहिले। पहिला एकदमै गाह्रो हुन्थ्यो बाटो हिँड्नलाई, जोखिम त्यत्तिकै थियो। पहिलाको कुराहरू गर्ने हो भने एकदमै जोखिम थियो भने अहिले सहज भएर यहाँनिर चाहिँ हामी आनन्दले हिँड्न सक्ने भएका छौँ यो बाटोमा। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि होइन पुरै बस्तीहरू छन्। पहिलाको दाँजोमा हेर्ने हो भने अहिले एकदमै सहज पनि भएको छ भने अगाडि देख्न सक्नुहुन्छ सुन्दर सुन्दर दृश्यहरू, निलो आकाश खुलेको छ होइन। यो ओखरपौवाको स्कुल रहेको छ, तपाईँलाई हामी देखाउन चाहन्छौँ। यो ओखरपौवा मावि रहेको छ भने यो ककनी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्दछ। हामी तपाईँलाई देखाउँछौँ। यतापट्टि साइडमा घरहरू छ भने उतापट्टिको साइडमा चाहिँ हामी विद्यालय तपाईँलाई देखाउन खोज्छौँ। यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ विद्यालय रहेको छ। यो चाहिँ सरकारी विद्यालय हो, ओखरपौवा मावि भनेर हामी यसलाई चिन्छौँ। यो नुवाकोट जिल्ला ककनी गाउँपालिका ओखरपुवा भन्ने ठाउँमा रहेको छ। अब हामी अगाडि बढ्नेछौँ। यहाँबाट तपाईँलाई त्यहाँको थोरै जानकारी दिइसकेपछि हामी अगाडि बढ्दैछौँ। घाम लागिरहेको छ, पानी पनि परिरहेको छ, तपाईँले क्यामेरा पनि देखिरहनु भएको होला भने हामी अगाडि गएर बिस्तारै देखाउने कोसिस चाहिँ गर्नेछौँ। अत्यन्तै सुन्दर र मनोरम दृश्य देख्न सक्नुहुन्छ, एकदमै सुन्दर दृश्य। मेरो आँखाले देख्दाखेरिको र क्यामेराको त अलिक फरक भइ नै हाल्छ। हामी अगाडि बढ्नेछौँ। अझै क्यामेरा म सफा गरेर देखाउने कोसिस चाहिँ गर्नेछु। यसरी चाहिँ अगाडि बढ्दै जानेछौँ। अब हामी के कस्तो हुँदैछ तपाईँलाई तलको बाटो पनि हामी देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसरी हेर्न सक्नुहुन्छ यहाँ ठाउँ ठाउँमा यसरी चाहिँ फासफुसे पहिरोहरू चाहिँ गइरहेका छन्। मेन समस्या त्यो भन्दा पनि यो पहिरोले चाहिँ यहाँको यो नालीहरू छेकिदिन्छ के, त्यो नालीहरू छेकिदियो भनेदेखि चाहिँ अनि त्यहाँ चाहिँ समस्याहरू हुने गर्दछ, जसले गर्दाखेरि चाहिँ बाटोहरू अब रोकिने होइन, त्यस्ता खालका समस्याहरू चाहिँ देखा पर्ने गर्दछन् भने यहाँ देख्न सक्नुहुन्छ। हामी अघि नै पानी पर्दा यहाँनिर छेउमा रोकेर बसेका थियौँ केही समय अगाडि माथितिर जाने बेलामा भने अहिले हामी फर्किँदाखेरि चाहिँ पानीहरू लगभग लगभग रहिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ ठुलो ढुङ्गा झरेको अवस्था छ। यो दिउँसो झर्दा अथवा गाडी नआएको बेलामा झर्दा त ठिकै छ, राति समस्या हुनसक्छ। अब हामी त्यो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ अलिकति थोरै पिच नगरिएको ठाउँ छ। यहाँनिर चाहिँ केही कामहरू बाँकी रहेको कारणले गर्दा चाहिँ सम्भवतः यहाँनिर पिच भएको छैन। यहाँ एकतर्फी तपाईँले देख्न सक्नुहुन्छ गाडी गुड्ने गर्दछन्। हामी माथिबाट आउँदा तलतिर रोकेर बस्ने अनि तलतिर आउँदा माथितिर रोकेर बस्ने, त्यस्तो खालको एकतर्फी रहने गर्दछन्। हामी बिस्तारो अगाडि बढ्नेछौँ। हिलो पनि छ यहाँ, चिप्लो पनि छ। हामी बिस्तारो अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि हामी बिस्तारो बढ्दै जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ चिप्लो छ है बाटो। एकदमै सहज तरिकाले हामी अगाडि जानुपर्ने हुन्छ। हामी बिस्तारो देखाउँदै हामी अगाडि बढ्नेछौँ। अगाडि अगाडि हामी गइरहनेछौँ अनि के कस्तो छ हामी तपाईँलाई अझ देखाउने कोसिसहरू गर्नेछौँ। हामी अहिले पनि नुवाकोट जिल्लामै छौँ, हामी काठमाडौँ छिरिसकेका छैनौँ। बिस्तारै तपाईँहरूलाई हामी देखाउँदै अगाडि बढ्नेछौँ। सम्भवतः हामी तपाईँहरूलाई सबै देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। यस्तो दामी बादल लागेको छ अगाडि, तपाईँले देखिरहनु भएको छ। मैले क्यामेरामा कतिको देखिरहेको छ, एकदमै राम्रो सुन्दर देखिएको छ यो अगाडिपट्टि, एकदमै सुन्दर छ है। मकै फलिरहेको छ, धान रोपिरहेका छन् मानिसहरूले होइन, ठाउँ ठाउँमा एकदम हरियो देखिएको छ, एकदमै मनोरम दृश्य हामी तपाईँलाई देखाउँदै अगाडि बढ्ने कोसिसहरू गरिरहेका छौँ। अनि यसरी चाहिँ बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। ठाउँ ठाउँमा पहिरोहरू गएको कारणले गर्दाखेरि चाहिँ यो नालीहरू बन्द भएको रहेछ। हामी अनुरोध गर्न चाहन्छौँ यो नालीहरू चाँडै नै खुल्ला गरेर चाहिँ यहाँनिर चाहिँ यो नालीहरू सफा गर्यो भने यो चाँडै नै बाटो बिग्रिँदैन। हामी यही अनुरोध गर्न चाहन्छौँ कि त्यो नाली चाहिँ चाँडो खुल्ला गरिएको होस् भन्दै हामी अगाडि बढ्दैछौँ। सुन्दर दृश्यहरूलाई अवलोकन गर्दै र देखाउँदै यो चाहिँ कुखुरा पालन गर्ने ठाउँ रहेको छ। म तपाईँलाई बिस्तारै बिस्तारै देखाउँदै अगाडि बढिरहेका छौँ। थोरै अगाडि गएपछि सम्भवतः हाम्रो अब यहाँ देख्न सक्नुहुन्छ सेतो माटो है, यहाँ सेतो माटो रहेको छ। अब अलिकति अगाडि गएपछि हामी तपाईँलाई हामी सायद नुवाकोट जिल्ला छोड्दैछौँ। अब हामी बिस्तारो यहाँ देख्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै हामी तपाईँलाई अगाडि बढाउँदै जानेछौँ। अनि भिडियोलाई हामी सफा गर्ने कोसिसहरू गरिरहेको छौँ, पानी परिरहेको छ कन्टिन्यू। अनि यहाँ देख्न सक्नुहुन्छ यो पहिरो गएको छ, यो माथिबाट फुसफुसे पहिरो ढुङ्गाहरू झर्छ यहाँनिर। थोरै बचेर तपाईँहरू यो बाटो हिँड्नु होला, हामी त्यही भन्न चाहन्छौँ। हामी बिस्तारो अगाडि बढ्नेछौँ। यहाँबाट बिस्तारो सानो सानो सबुईहरू चाहिँ टन्नै निकालिएको रहेछ अहिले पछिल्लो समयमा। त्यो पनि राम्रो कुरा हो, किनभने घर घर जाने बाटो पनि त चाहियो नि त, त्यो हिसाबले। अनि हामी अझ अगाडि जाँदैछौँ, अगाडि गएर चाहिँ तपाईँलाई देखाउनेछौँ हामी बिस्तारो। यस्तो राम्रो देखिने भएछ यो एरिया, तपाईँलाई देखाउँदैछौँ हामी। अहिले हामी ठ्याक्कै नुवाकोट र काठमाडौँको जुन सिमाना क्षेत्र छ त्यहाँ आइपुगेका छौँ। अब त्यो गेटबाट हामी उता गइसकेपछि काठमाडौँ हुन्छ भने यो चाहिँ नुवाकोट क्षेत्र। यहाँनिर चाहिँ लेखिएको हुन्थ्यो पहिला पहिला नुवाकोट ककनी गाउँपालिका भिजिट गर्नुभएकोमा धन्यवाद भनेर लेखिएको हुन्थ्यो। अहिले चाहिँ यहाँनिर यो पुरै रङ लगाएर राम्रो बनाउँदो रहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले खतरनाक खतरनाक राम्रा राम्रा होटलहरू बनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। ऊ माथि माथि पुरै त्यो प्यासेजमा बस्न मिल्ने त्यस्ता खालका होटलहरू यहाँनिर बनाइएको रहेछ। अनि अर्को एउटा जानकारी चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर ट्राउट माछाहरू खान पाइँदो रहेछ। यता टन्नै ट्राउट माछाको मैले धेरैवटा बोर्डहरू देखेँ। अनि अब चाहिँ हामी बिस्तारो तारकेश्वर नगरपालिकाभित्र छिर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ तारकेश्वर नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। अब हामी तारकेश्वर नगरपालिकाभित्र छिरिसकेका छौँ। अब हामी काठमाडौँभित्र छिर्यौँ। हामी अहिलेसम्म ककनी गाउँपालिका नुवाकोटमा थियौँ भने अब चाहिँ हामी तारकेश्वर नगरपालिका काठमाडौँभित्र छिरिसकेका छौँ भने नगरपालिकाभित्र छौँ हामी तारकेश्वर। अब बिस्तारै तलतिरको अवस्थाहरू के के छ देखाउँदै म तपाईँहरूलाई अगाडि बढ्नेछु। अब यता देख्न सक्नुहुन्छ पुरै अहिले त यताको बाटो त चिल्लै एकदमै राम्रो बनाइएको छ। हामी बिस्तारो तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। अहिले पुरै यतानिर पुरै बारहरू लगाएका होइन, त्यस्तो राम्रो घरहरू भएछ क्या ठाउँ ठाउँमा होइन। गाउँ गाउँमा त रमाइलो पनि हुन्छ नि त, यस्तो पुरै धानहरू रोपेको हुन्छ, त्यो देख्दा पनि एकदम रमाइलो हुन्छ। यहाँ पनि ट्राउट माछा पाइन्छ अरे, त्यो जस ठिक छ। अब समय यसो बिताउने यहाँ आउने मान्छेहरूलाई चाहिँ एकदम राम्रो पनि हुन्छ। जाडो महिनाको लागि चाहिँ विशेष राम्रो हो होइन ट्राउट माछा। तर अब गर्मीमा त यसै गर्मी हो त्यो, र कतिजनालाई मनपर्छ, मलाई नि मनपर्छ खानको लागि। कस्तो आइरहेको छ भिडियो चाहिँ होइन। बिस्तारै हामी तलतिर झर्दैछौँ। कुनै समयमा म यहाँको भिडियो बनाउँदा यो एरियामा पिच हुँदै थियो। अब अहिले पिच भएर पनि यति राम्रो पुरै वरिपरिको सम्पूर्ण धुलोहरू सबै पखालेर बगाएर सिद्धिसकेको छ, हेर्न सक्नुहुन्छ। जब बाटो पिच हुन्छ ती धुलोहरू आफै सिद्धिन्छ अनि पुरै पुरै एरियै सफा हुन्छ क्या। हामी यहाँ तलतिर लाग्दैछौँ। यो जुन बाटो अहिले हामी सम्पन्न भएको देखिरहेका छौँ, यो बाटो चाहिँ मोतीदाना कम्पनीले बनाएको हो। हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। मोतीदाना कन्स्ट्रक्सन कम्पनीले अब 8-9 वर्षै लगायो भन्दा पनि हुन्छ लगाउन चाहिँ, तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति द्रुत गतिमा काम भएर यहाँका जनतालाई राहत चाहिँ मिलेको छ। अहिलेको यो बाटो बनिसके पछाडि कति राम्रो मकैहरू फलेको देख्दाखेरि एकदमै मजा आउँछ कि यो बाटो हिँड्नलाई। अनि यो मकैहरू होइन, धानहरू रोपेर पुरै अब अहिले त धेरै भएको छ। यता माथितिर पनि जाने बाटो रहेछ। एकदमै सुन्दर दृश्यहरू तपाईँलाई बिस्तारै देखाउँदै देखाउँदै हामी अगाडि बढिरहेका छौँ। घाम लागिरहेको छ, पानी परिरहेको छ, त्यही भएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले भिडियोमा पनि देखिरहनु भएको होला, घाम लाग्ने पानी पर्ने यस्तै यस्तै भएर पनि हामी अगाडि बढ्दै तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्ने कोसिसहरू चाहिँ हामी गरिरहेका छौँ। यतापट्टि देख्न सक्नुहुन्छ कति हरियो मकैहरू तपाईँले देख्न सक्नुहुन्छ। भन्दाखेरि पपकर्न भनौँ न, पपकर्न। अब हरिया मकैहरू पोलेर खानुको मजै छुट्टै छ, उसिनेर खानुको मजै छुट्टै छ। विभिन्न आइटम होइन, परिकारहरू बनाएर हामी खान सक्छौँ। हामी तलतिर बढ्ने क्रममा छौँ। एकदमै बाटो सहज भएको छ अहिलेलाई यो बाटो। हामी यस्तै देखाउँदै देखाउँदै अगाडि बढ्ने क्रममा हामी छौँ। सरर यो रहेको छ छारी। अनि त्यसपछि हामी तलतिर जाँदैछौँ।
अब चाहिँ बिस्तारै बिस्तारै हामी तिनपिप्लेतिर आइपुगेका छौँ। आजको हाम्रो गन्तव्य रहेको छ ककनीदेखि तिनपिप्लेसम्मको यो बाटो हामी तपाईँलाई देखाउँदै अगाडि बढिरहेका छौँ। कि कस्तो हुँदैछ हामी देखाउने कोसिसहरू हाम्रो जारी नै रहेको छ। आहा, कति सुन्दर देखेको है, हेर्न सक्नुहुन्छ। निलो आकाश होइन, हरियो वरिपरि अनि चिप्लो सडक आनन्दले देख्न सक्नुहुन्छ। हामी यसरी नै देखाउँदै अगाडि बढिरहेका छौँ। भिडियो के कस्तो लाग्दैछ, वरिपरि यस्तो मकै होइन, हरियो यस्तो राम्रो देख्दाखेरि कसको मन नछोला, कसको मन नरमाउला, हामी सबैको मन रमाउँछ पनि। अगाडि बढ्दै हामी गइरहेका छौँ। के कस्तो छ देखाउने कोसिसहरू हाम्रो जारी रहने। अहिले हामी तिनपिप्लेको लगभग नजिक आइपुगिसकेका छौँ। अब हामी निकै नै तल झरिसकेपछि हामी तपाईँलाई यहाँ तलतिरको बाटो के हो कस्तो हुँदैछ देखाइसकेका छौँ। कि कस्तो लाग्यो भिडियो तपाईँहरूले अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई चाहिँ यो भिडियो हामी यहाँ राख्नुभन्दा अगाडि तपाईँहरूलाई यहाँ चाहिँ टिप्परहरू पुरै लाइनमा बसेको देखाउँछौँ र हामी तिनपिप्ले लगभगसम्म पुगेर तपाईँलाई के कस्तो छ देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। ओ my God, धुवाँ फालेको त्यसले, कस्तो खतरनाक धुवाँ फालेको त त्यसले, डेन्जर। अनि यो चाहिँ सिसडोल जाने बाटो हो, जुन फोहोर छ त्यो फोहोर लगेर फाल्ने ठाउँ। यहाँबाट चाहिँ तल गयो भने लगभग 15-16 किलोमिटर तल गयो भने चाहिँ सिसडोल आइपुग्छ। त्यहाँ चाहिँ यो फोहोरहरू चाहिँ काठमाडौँको जति पनि फोहोरहरू छ त्यहाँ लगेर तल लाने गरिन्छ। आजलाई भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। अर्को भिडियो हामी तुरुन्तै र चाँडै लिएर आउने हाम्रो कोसिसका साथ आजलाई भिडियो यहाँ राख्न चाहन्छौँ। सबैजनालाई नमस्ते।